It's me Priya from E2W Qatar. आप सभी के लिए गुड न्यूज है, पुर्तगाल का 50।
नमस्ते सबैजनालाई, हजुरहरूलाई खुसीको खबर छ। सँग पोर्चुगलको 50 जनाको हार्ड कपी आइसक्यो।
साथीहरू नमस्ते। साउदी अरबमा A2W, दुबईमा A2W, कतारमा A2W। A2W भनेको के हो भने युरोप कन्ट्रीमा मान्छे पठाउने। अब तपाईँ साउदी अरबमा हुनुहुन्छ, तपाईँ अब युरोप जान चाहनुहुन्छ भने A2Wले तपाईँको सपना पुरा गरिदिन्छ। अब कतारमा त कतार एम्बेसीले यसको बारेमा कुरा पनि उठाइसकेको छ कि जो धेरै नै हाम्रो नेपाली दाजुभाइहरू कतारमा ठगिसकेको छ र दुबईमा पनि धेरै नेपाली दाजुभाइ ठगिसकेको, साउदीमा पनि नठगे होइन, हाम्रो नेपाली दाजुभाइ ठगिसकेको छ। र साउदीमा जो हाम्रो नेपाली एम्बेसीले पनि यसको बारेमा थोरै कुरा उठाउनुपर्छ, किनकि हाम्रो धेरै नेपाली दाजुभाइहरू साउदी अरबमा पनि ठगेको छ। र A2Wले ठग्ने तरिका के हो, यो के हो त? मैले A2Wको बारेमा बुझेर मैले A2Wसँग कुरा पनि गरेको छु फोनमा, कलमा, यसले कसरी ठग्दो रहेछ, के गर्दो रहेछ। किनभने A2W भनेको के हो भने साथीहरू, इन्डियन र नेपाली मिलेर खोलेको हो यो। इन्डियन एउटा हाम्रो, तपाईँलाई मैले यसको बारेमा पहिला पनि भिडियो जानकारी गराएको थिएँ कि राजेश हमाल पनि यसको केसमा अलिकति फसेको छ अरे भन्ने न्युज तपाईँले पनि सुन्नुभएको होला यसको बारेमा। र यो एउटा इन्डियन मान्छे नेपालमा आएर नेपालमा कुन ठाउँमा खोलेको छ, त्यसपछि पहिला त एउटा विज्ञापन दिन्छ टिकटकमा, लो अब युरोप कन्ट्री जाने तपाईँहरूको सपना पुरा गर्नेछौँ हामी, ईद अफर, रमदान अफर, त्यही पनि तपाईँलाई यस्तो भन्छ, तपाईँ 18,000 लाग्छ अरे युरोप जानको लागि, 18,000 तिरेर तपाईँहरू पोल्यान्ड जान पर्ने हुन्छ। जस्तै पोल्यान्ड जान पर्यो होइन, क्रोएसिया जान पर्यो भने तपाईँले 18-19 हजार रियल साउदी रियल तिरेर जानुपर्छ। र तपाईँहरूलाई यसैले कसरी ठग्छ त भने साथीहरू, तपाईँलाई यसको ठग्नको तरिका के छ भने, पहिला तपाईँहरूको भिसा प्रोसेस नै हुँदैन, सुरुमा पैसा माग्छ तपाईँलाई अलिकति होइन। अब तपाईँले पैसा फेरि पैसा पनि तपाईँलाई क्यास माग्छ हातमा, तपाईँले यो गल्ती गर्नुहुन्छ, पैसा हातमा क्यास दिनुहुन्छ, सक्छ भने तपाईँले पैसा हातमा क्यास नदिनु होला। A2Wको एकाउन्टमा छ भने तपाईँले त्यो एकाउन्टमा ढालेर त्यो रेसिप्ट तपाईँसँग राख्नु होला होइन। रेसिप्ट तपाईँले राख्न पर्ने जरुरी हुन्छ, किनभने भोलि दिनमा तपाईँ ठग्यो भने त तपाईँले त एउटा दिन पर्ने प्रमाण त तपाईँसँग केही पनि छैन। यसले हाम्रो 4 जना नेपाली ठग्यो अरे, अनि त्यसपछि हाम्रो एम तमु दाइले यसको लागि भिडियो बनाउनु भएको थियो, एम तमु ठगेको छ, हामीले के गर्नुपर्छ भनेर। अब यसलाई पुलिस केस गरौँ भने तपाईँसँग प्रमाण केही पनि छैन, प्रमाण हुनुपर्छ, बिना प्रमाण त केही पनि गर्न सक्नुहुन्न। तपाईँले पैसा कुन बेला दिएको थियो, के दिएको भनेर तपाईँसँग प्रमाण छैन। अहिले जुनसुकै ठाउँमा अहिले प्रमाण नै चाहिने साथीहरू। योबाट ठग्नको लागि तपाईँलाई युरोप जाने सोच्नै छ। यसले मान्छे पनि पठाएको छ, नपठाएको होइन, मान्छे पनि पठाएको छ। यसले के गर्छ भने 10 जना पठाएको छ भने यसले 20 जनाको डिमान्ड गरिदिनेछ। 20 जनाको डिमान्ड गरेर ल यसरी जाने उसरी जाने भनेर तपाईँलाई नाना थरीको डिमान्डहरू देखाउँछ। मसँग छ यसको डिमान्ड, तपाईँलाई पनि म देखाउन चाहन्छु, सो गर्न चाहन्छु, हेर्नु होला। यसले यसरी मान्छे पठाउँदो रहेछ। यो डिमान्ड आएको छ क्रोएसियादेखि, पोल्यान्डदेखि होइन, माल्टादेखि, ग्रिसदेखि भनेर तपाईँहरूलाई यसरी फसाउँदो रहेछ। यसले प्रोसेस नभइकन तपाईँको भिसा प्रोसेस नै हुँदैन। तपाईँले गएर जुन पासपोर्ट हातमा दिन्छ, ल तपाईँको पासपोर्ट दिने बेला चाहिँ यति पैसा दिनुपर्छ है तपाईँले भनेर तपाईँलाई ठग्नेछ सुरुवातमा। अर्को कुरा साथीहरू, अब यसले के गरे भने अहिले मान्छे इन्डियन र नेपाली लगाएको छ है, तपाईँले देख्नु भएको होला टिकटकमा। लो तपाईँको सपना पुरा भयो, अब भाइ लोग आपका सपना पुरा हुआ है, आप लोग युरोप जा सकता है साउदी अरब से, आप युरोप जा सकता है कतर से, यसरी तपाईँलाई ठग्छ।
Guys, it's me Priya from E2W Qatar. आप सभी के लिए गुड न्यूज है।
यसले दुईजना मान्छे परिचालन गरेको छ, इन्डियन र नेपाली। अब मान्छे पठाएको छैन राम्रोसँग, मान्छेको भिसा केही प्रोसेस हुँदैन, भिसा प्रोसेस गरेकै छैन। अब तपाईँलाई पैसा माग्न सुरु गर्छ। पैसा माग्न सुरु गरेपछि तपाईँले पैसा दिन सुरु गर्नुहुन्छ, त्यसपछि तपाईँलाई फेरि अर्कोचोटि माग्छ, तपाईँको भिसा प्रोसेस केही पनि भएन, त्यही पनि तपाईँले हातमा क्यास माग्छ उसले तपाईँलाई ब्याङ्क एकाउन्टमा कुनै पनि हातमा माग्दैन, हातमा क्यास माग्छ। अब पछि के भन्छ भने ल अब तपाईँको के अरे भिसा यस्तो भएको छ, यस्तो यस्तो समस्या परेको छ, तपाईँले अर्को ठाउँमा ट्राई गर्न पर्ने भयो भन्दा पनि तपाईँले एउटा कुनै एउटा नाटक गर्न सक्छ। अर्को कुरा चाहिँ के छ भने अब लो तपाईँको अलिक समय लाग्ने भयो जानलाई, अब तपाईँ यो ठाउँमा ट्राई गर्नु त यो ठाउँमा अलिकति छिटै हुन्छ कि भनेर तपाईँ फेरि अर्को ठाउँमा हुन्छ, त्यो ठाउँमा पनि तपाईँलाई पैसै मागेकै हुन्छ। अब तपाईँले पैसा फिर्ता माग्नुभयो भने तपाईँसँग प्रमाणै छ भने पनि तपाईँले पुरा पैसा चाहिँ पाउनुहुन्न कहिले पनि। यसको ठग्ने तरिका धेरै छ साथीहरू, यसले धेरै ठाउँमा मान्छे परिचालन गरेको छ। हाम्रो नेपाली दिदीबहिनीहरू छ अहिले तत्कालको लागि भने साउदी अरबमा पनि देख्नु भएको तपाईँले, कतारमा पनि देख्नु भएको होला, हाम्रो नेपाली दाजुभाइहरू, हाम्रो नेपाली दिदीबहिनीहरू छ बिचरा। लो अब तपाईँको ईदको अफर चलेको छ, तपाईँहरू अब युरोप कन्ट्री जान तपाईँको सपना पुरा भयो, अब तपाईँलाई यसको अफर र यसको अफर चलेको छ अहिले। युरोप कन्ट्री जान पनि एउटा अफर हुन्छ, त्यसको एउटा डिमान्ड आउँछ होइन, त्यो डिमान्डको त अफर हुँदैन नि त, त्यसको अफर सफर भन्ने त हुँदैन नि त। यसको त उहाँहरूले त सही रेटमा पठाउन सकिन्छ नि त मान्छे, अफर भन्ने एउटा कुरै हुँदैन त्यसमा। र तपाईँले युरोप जान पर्यो भने अहिले साथीहरू तपाईँले थोरै पनि 18-19 हजार रियाल माग्नेछ, मैले कुरा गरेको छु।
मैले कुरा गरेको छु, मैले कुरा गर्दाखेरि त यसरी जाँदाखेरि चाहिँ 18-19 हजार लाग्छ। मैले पहिला रमदानमा पनि कुरा गरेको थिएँ। रमदानमा कुरा गर्दा चाहिँ मैले टिकटकमा एउटा भिडियो देखाएको थियो, रमदान अफर भनेर तपाईँलाई अहिले 4-4 हजार रियालको अफर छ भनेर भन्छ। के को अफर हो त्यो? त्यही कारणले गर्दा साथीहरू तपाईँलाई A2W तपाईँलाई ठग्न सक्छ। तपाईँले यसबाट बच्नु धेरै जरुरी छ। म त भन्छु तपाईँहरूलाई, तपाईँको सपना जुन ठाउँमा गए पनि त्यही हो साथी। आफ्नो भाग्यमा छ भने तपाईँलाई थाहा छ नि, आफ्नो भाग्यमा छ भने तपाईँले थोरैबाट पनि धेरै बनाउन सक्नुहुन्छ। तपाईँको भाग्यमा छैन भने तपाईँ युरोपीय कन्ट्री गयो भने जुनै ठाउँमा गए पनि आफ्नो एउटा लकले पनि साथ दिनुपर्छ। यहाँ तपाईँले 50,000 कमाउनु हुन्छ भने युरोप कन्ट्री गएर तपाईँले कति कमाउनुहुन्छ र? धेरैमा कमाउन सके तपाईँले 1 लाख रुपियाँ कमाउन सक्ला होला। अब त्यहाँ जान पर्यो, त्यहाँको पनि सङ्घर्ष स्ट्रगल एउटै हो, यहाँको सङ्घर्ष स्ट्रगल एउटै हो साथीहरू। त्यही कारणले गर्दा तपाईँहरू ठुलो सपना नदेख्नु होला, जहाँ हुनुहुन्छ त्यहीँ खुसी रहनु होला। एउटा आफूमा सन्तुष्टि पनि हुन सक्नुपर्छ। त्यो भएन भने तपाईँलाई पछिको तपाईँको बाटो अन्धकार हुनेछ, तपाईँलाई मर्न बाध्य बनाउनेछ, तपाईँ डिप्रेसनमा जान सक्छ। तपाईँले 18-19 हजार पैसा दिइसक्यो, तपाईँको पैसा फिर्ता आउँदैन कहिले पनि। अब के गर्ने, तपाईँ ठगिनु भयो नि त, तपाईँसँग प्रमाण छैन, अब के गर्ने? त्यही कारणले गर्दा साथीहरू तपाईँ युरोप जाने सपना देख्नु भएको छ भने नदेख्नु होला। म यहाँ जुन हाम्रो साउदी एम्बेसी छ, साउदी एम्बेसीलाई पनि एउटा आग्रह गर्न चाहन्छु, तपाईँले पनि कुरा उठाइदिनु होला। साउदी अरबमा हाम्रो नेपाल एम्बेसीले पनि, कतार एम्बेसीले यसको बारेमा कुरा उठाएको। भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला साथीहरू। यस्तै खालको जानकारी लिएर तपाईँहरू समक्ष म आउनेछु। तपाईँलाई के भनौँ लागेको गुनासो छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। नमस्ते, जय नेपाल।